भगवानको जय हो। कोही कोही मान्छेका दुईटा कानलाई पनि झर्को लाएर यता उता फर्किएछन्। तपाईँहरू होइन, अन्त अन्तका श्रोताहरू अल्छी हुन्छन् कि, अनि कथा सुन्ने बेला दुईटा कानलाई पनि पुगेर बढी भएर अन्त फर्किन्छन् भने राजा पृथु के भन्नुहुन्छ, भगवान मलाई तपाईँको कथा पुराण सुनेर पुगेन, मलाई धेरै कान चाहियो। महाराज कति दिउँ त प्रभु, जति दिए पनि हुन्छ। त्यसो भए लौ त भनेर राजा पृथुलाई भगवान नारायणले तब भगवानका कथा पुराण सुन्नका लागि एक अयुत कान वरदान दिनुभयो। एक अयुत भने मतलब 10,000 कानको वरदान दिनुभयो। नारायण भन्ठान्नु होला, जिउभरि लटरमा कानै कान भयो होला न। राधा कृष्ण भगवानको होइन, दुईटा कानले 1 किलोमिटर परका कथा पुराण सुन्न सकिन्थ्यो भने अब राजा पृथुले घरैमा बसेर 10,000 किलोमिटर पर भएका कथा पुराण सुन्न पनि घरैमा बसेर सक्ने शक्ति प्राप्ति भयो। अहिलेका जमाना भन्ने हो भने राजा पृथुलाई भगवानले मोबाइल दिनुभएछ होइन। नारायण हेर्नुहोस्, अब पहिला मोबाइल थिएन, टेलिभिजन थिएन, रेडियो थिएन, अनि टाढा टाढा भएका कथा पुराण सुन्नका लागि राजा पृथुले घरैमा बसेर सुन्न सक्ने शक्ति पाउनुभयो। हेर्नुहोस् त, सम्झनुहोस्, अहिलेका जमानामा मोबाइल बनाउनेवाला पनि भगवानकै अवतार हो होइन। तपाईँलाई बिहान बेलुका भात पकाउन ग्यास बालेर खाना आउँदैन भने तब त्यस्तो कहाँ कहाँ बोलेको कुरो चट्ट तपाईँकै कानमा ल्याइदिने के भगवान होइन त? सम्झनुहोस्, त्यो भगवान हुन जस्ता केही शक्ति नभइकन वैज्ञानिक बनेनन्। त्यसो भएर भागवत गीतामा के लेखिया छ भने ज्ञानी र वैज्ञानिक दुवै भगवानको रूप हो। वैज्ञानिक पनि भगवानको रूप हो, ज्ञानी पनि भगवानको रूप हो। किन? भगवानको रूप र निगाह नभइकन त्यो शक्ति प्राप्ति हुँदैन। जस्ता भगवानको निगाह प्राप्ति त्यसलाई हुन्छ जहाँ ज्ञान र विज्ञान छ। पृथु महाराजलाई भगवानले त्यो वरदान दिनुभयो। तब मोबाइल बनाउने वालाले दिएको ज्ञान छ नि, शक्ति छ नि, त्यो पनि महान हो। तर के गर्नु, बनाउन त भगवानले सबै कुरो बनाए जस्ता प्रयोग गर्न जानेनन् भने त्यही खतरा होइन। भगवानले सृष्टि गर्दा आगो बनाए, सम्झनुहोस् त, आगोलाई प्रयोग गर्न जान्यो भने पकाएर खान दिन्छ, प्रयोग गर्न जानेन भने डढाएर हरिओम तत्सत हो। मोबाइल पनि आगो जस्तै हो, सम्झिरहनुहोस्। त्यसलाई राम्रोसँग प्रयोग गर्यो भने कथा पुराण सुन्न पाइन्छ, बिहान चाँडै उठेर भजन कीर्तन पनि सुन्न पाइन्छ। प्रयोग गरेन भने छोरी पनि हरिओम तत्सत नारायण। त्यसो भएर अवस्था विचार पुर्याएर प्रयोग गर्नु जय हुनेछ। सुन्दा सुन्दै पनि नराम्रो ठाउँमा मोबाइल प्रयोग गर्यो भने त्यसलाई खतरा पनि प्राप्ति हुन्छ। यति मात्र होइन, मोबाइल मात्र होइन, कुनै पनि विज्ञानले बनाएको जति पनि प्रगतिका कार्यहरू छ प्रयोग गर्न जान्यो भने कल्याण हुन्छ, जस्ता जानेन भने खतरा छ। त्यस कारणले के जान्नुहोस् भने भगवानले निगाह गरे भन्दैमा, पाइयो भन्दैमा उपभोग गर्न पनि जान्नुपर्छ। उपभोग गर्न जसले जान्यो त्यही हो ज्ञानी, जसले बनायो त्यही हो वैज्ञानिक। हेर्नुहोस्, बनाउनेवाला वैज्ञानिक, प्रयोग गर्न जान्नेवाला ज्ञानी भनिन्छ। राजा पृथुले तब प्रजालाई कल्याण गर्दै आफूले अभूतपूर्व कान वरदान पाएर तब विश्व ब्रह्माण्डमा भएका कथा पुराण घरैमा बसेर सुन्नुहुन्थ्यो। एक दिन भगवानका कथा पुराण सुन्दा सुन्दै परमात्मा भगवान नारायण दर्शन दिन आउनुभयो अनि भन्नुहुन्छ, महाराज अरू पनि केही चाहिएछ कि? प्रभु मलाई त सबै कुरो पुगेछ, तर मेरा छोराहरू पनि ज्ञानी भइदिए कता कता हुन्थ्यो तानस्ता, किनकि आफू मात्र ज्ञानी बनी ध्यानी बनी कथा पुराण सुने भए कसैले गजक्क पर्नु पर्दैन। भरे छोरा बुहारी अज्ञानी भए भने बुढेसकालमा रुँदै रुँदै डोबाटामा जानु पर्यो भने त्यही पल्लाहर्कीले भन्नेछन्, पहिला पहिला पुराण सुन्न गएकी फलानु के काम लाग्यो र। त्यसो भएर छोरालाई ज्ञानी बनाउनुहोस्, छोरीलाई ज्ञानी बनाउनुहोस्। छोरा र छोरी ज्ञानी भए जय हुने हो, छोराछोरी ज्ञानी भएनन् भने चाँडै पशुपतिको वृद्धाश्रममा गए हुने हो। नारायण आनन्द गन्ध भगवानको। आदरणीय श्रोतवृन्दहरू, सन्तान ज्ञानी भए मात्रै कल्याण हुन्छ। आज महाराज पृथुले भन्नुभयो, भगवान मेरा छोरालाई पनि ज्ञानी बनाइदिए हुन्थ्यो, तानस्ता ज्ञानी बनाइदिए हुन्थ्यो भनेर हुन्छ। कथा पुराणमा कहिले लाने होइन, सत्सङ्गमा कहिले लाने होइन। हाम्रै आमैको बानी कस्तो छ नि, पुराणमा जान्छु बाबु म, तिमी घरै धन्दा गर भनेर बुवाले चाहिँ घरै राखेर पुराण सुन्न बुढी आमै आउने। अनि भरे घर गएपछि गजक्क परेर जाने त पुराण सुन्न गएको बुढी आमा के अब फरक गजक्क परिरहेको छन्। अनि तहाँबाट बुहारी के भन्न ठान्छन्, दिनभरि पुराण सुन्न गएको छ, काम धन्दा गरे पनि छैन, अझै बुढी आमाको ढाँचा, भोलिदेखि बोलचालै हराउँछ। त्यसो भएर हेर्नुहोस् त के गर्नुपर्छ भने कथा पुराण सुनेर गएपछि आफूले जानेका र सुनेका कथा जति सबै छोरा बुहारीलाई पनि सुनाउनुपर्छ। भरे बेलुकादेखि है।
भरे बेलुकादेखि जाने बित्तिकै पहिले के गर्नु पर्यो भने नि एउटा सजिलो उपाय छ। बोलचालै छैन बुहारीलाई भने आज जाने बित्तिकै यहाँ केही फल लिएर जाने र ए दुलै नानी आऊ बा मैले प्रसादी ल्याइदिएछ भन्नु, मुसुक्क हाँसेर। आज हाम्रो आमैलाई के भन्छ नि, साँच्चै कुरासँग आइछन् क्या आउँछिन्। अनि लगेर फलफुल दिनु, प्रसादी दिनु। अनि भोलि बिहान पनि दुलै नानी धन्ना सबै दुवैजना भएर टाक्क टुक्क भ्याउँ, आज पुराण सुन्न जाउँ भने भोलि चाहिँ लिएर आउनु। अनि भोलिपल्टदेखि पक्कै पनि ती ज्ञानी हुन्छन्। जस्ता भन्न जान्नु पर्यो, व्यवस्था मिलाउन सक्नु पर्यो। मुख त नहो दुनियाँमा, राम्रो बोलेपछि कसले मान्दैन, झरक्क झर्कनु भएन। बुहारीहरू पनि ज्ञानी हुनु पर्यो, आमाहरू पनि ज्ञानी बन्नु पर्यो। सधैँभरि आफ्ना बुहारीलाई छोरी समान माया गर्नु पर्यो। मुखले मात्र होइन, व्यवहारले पनि देखाउनु पर्छ नि, परेन? हिजो विवाहको दिन के गर्छन् सासु आमा थाहा छ? दुलै नानी भित्र्याएको दिन चाहिँ सारा गाउँले आउँछन् नि जन्ती, सबैलाई देखाउनका लागि ताला साँचो बुहारीकै हातमा राखिदिन्छन्। अनि धानको पाथी भरेर ढुकुटीमा लगेर दुलै नानी तिम्रै हो भनेर देखाउँछन्। अनि भोलिपल्ट भएपछि सासु आमै आफै साँचो लुकाउँछिन् भने ती बुढी आमैको बुहारीले नचोरेर कसले चोर हुन् त? नारायण हरि हेर्नुहोस् त आदरणीय श्रोतृवृन्दहरू, बुहारीलाई चोर्ने बनाउने सासु आमा हुन्। फेरि हामीलाई गाली गर्यो भनेर भन्नु होला, तपाईँहरूलाई भएन, अर्काको सासूहरू त्यस्ता हुन्छन्। हेर्नुहोस्, बुहारीलाई हिजो जन्तीका अगाडि गाउँले अगाडि चाहिँ साँचो दिने, भोलिपल्ट आफू लुकाउने, साँचो लुकाउने गर्यो भने बुहारी चोर्न सिपालु भन्दछे। नारायण हेर्नुहोस्, घरमा धन्दा गर्ने बेलामा पटक्कै बुहारीलाई सघाएन भने, सक्ने कुरो गरेन भने बुहारीले झन् काम ठग्दछिन्। त्यसो भएर बुहारीलाई माया गर्नु, आमाले पनि माया पाउने हो, आफूले दियो भने मात्र आफूले पाइन्छ जस्ता दिन नसक्नेले के पाउने हो? तर त्यस कारणले धर्मशास्त्रले के भन्छ भने छोरा बुहारी ज्ञानी भए भने घर नै स्वर्ग हुन्छ। त घरलाई स्वर्ग बनायो भने यही जीवनमा मोक्ष गति वैकुण्ठ पनि पाइन्छ जस्ता घरलाई स्वर्ग बनाइएन, सधैँभरि ठाक्क ठुक्क झगडा मात्र भयो भने नरक खोज्न अन्त जानै पर्दैन। घरलाई स्वर्ग बनाउन नै भागवत सुन्ने हो जस्ता पुराण सुनेर पनि हामी ज्ञानी भएनौँ, हाम्रा परिवारलाई ज्ञानी बनाउन सकेनौँ भने आदरणीय भक्तजनहरू, यो खेतका गरामा र चिसोमा बस्दैमा के पुण्य पाइएला र? पुराण सुन्ने बित्तिकै विमानमा बसेर सर जान पाउने होइन मेरा बा। पुराण सुन्दैमा विमानमा जाने किन आश गर्नु? पण्डित त जाने हुन् कि होइन थाहा छैन, तपाईँ के जानु हो नारायण, होइन? पण्डित त विमान चढ्न नपाएर बेला बेलामा तब डोबाटा हिँड्नुपर्छ। अब तपाईँ हामी पुराण सुन्दैमा सरर विमान चढेर जाउँला आश नगर्नु संस्था। पैसा भए प्लेन यहीँ चढ्नु, तर भोलि विमान चढ्ने आश गर्नुभन्दा पहिले पुराण सुनेर व्यवहारमा प्रयोग गर्ने गर्नुहोस्। म को हुँ, कहाँबाट आएँ, किन आएँ, के को लागि आएँ, मेरो घर परिवार इष्टमित्र नाता गोतालाई मैले के दिन सकेँ र म के प्राप्ति गर्न आएको हुँ भन्ने कुरो जान्नुहोस्। जान्यो भने विमानको आवश्यकै पर्दैन। राजा महाराज पृथुले पनि भगवान्सँग यही भन्नुभयो, भगवान् मैले त धर्म कर्म गरेँ, पूजापाठ पनि गरेँ, यज्ञ आदि पनि गरेँ, केही गरी भरे मेरा छोरा नातिले धर्म छाडे भने बर्बाद हुनेछ। सुन्नुभयो, यो कथा होइन अवस्था वास्तविक हो। बाउले छोडेको धर्मशाला अहिले नातिले नाउँमा दर्ता गर्दै कुदेछ, सुन्यो होला नि। बाउले बनाएका गौशालाहरू भत्काउँदैछ, बाजेले बनाएको पार्टी मेरो नाउँमा दर्ता गर्न पाए हुन्थ्यो भएर नातिहरू कुद्दैछन्। किन? बाउले दान त गरे तर सन्तानलाई ज्ञान दिन नसक्नाले आज उनीहरूले गरेका दानहरू नातिहरूले फिर्ता लिँदैछन्। अवस्था शास्त्रले के भन्छ, बाउ बाजेले छोडेको गौशाला धर्मशाला मासेर खायो भने 21 पुस्ता नरकमा गिर्दछन्। त्यसो भएर सन्तानको लागि पनि विचार गर्नुहोस्। घरमा सप्ताह लाएर मात्र हुँदैन, सप्ताह लाउने बेलामा के विचार गर्नुहोस् भने यो पुराणबाट मेरा सन्तानले ज्ञान कति लिन्छन् त्यो विषयमा ध्यान दिनुपर्छ। त राजा पृथुले पनि यो विचार गरेका हुनाले भगवान नारायणले भन्नुहुन्छ, हे राजा पृथु, तपाईँका छोरालाई ज्ञानी बनाइदिए हुन्थ्यो तपाईँले भन्नुभयो, तर राजाले आफ्ना सन्तानलाई मात्रै सन्तान मान्नु हुँदैन, सबै प्रजालाई ज्ञानी बनाउनुपर्छ। सबै प्रजा ज्ञानी भयो भने देश सुन्दर शान्त आनन्द बन्दछ, होइन? कर्मलाई कामलाई आफूले नियन्त्रण गर्ने, कामका पछि नलाग्ने, काम आफ्नो चलनअनुसार चलाउने। भन्छन् नि कोही कोही आमाहरूले भने सुन्यो, के गर्नु पण्डित बाबु पुराण सुन्न त आउन मन लागेको थियो, घर छोड्नै पाइँदैन भन्छन् कि आमाहरू गाउँबाट। सुनियो हो, मलाई भने पनि छन्, पुराण सुन्न चाहिँ आउन मन लाग्यो अरे तर घर छोड्न नपाएको अरे। नारायण, ती आमैले अहिले त घर छोड्न सकेनन् भने भोलि तिनलाई बोकेर मसाङ घाटमा पुर्याउने बेला के गति होला? नारायण, ल हेर्नुहोस्, भने सुने है मैले।
कोही कोही भन्छन् नि म आउने थिएँ आउन त, तर घरमा भैँसीले दुधै दिँदैन अरूलाई। अरे गइहाल्यो भने भैँसी कसले धोइदिन्छ? कोही भन्छन् मेरो नातिनी म नभएदेखि सुत्दै सुत्दिनन्, मसँग मात्रै सुत्दिनँ। हजुरआमाले भने सुने है नारायण हरिले हेर्नुहोस् त। आदरणीय श्रोतृवृन्दहरू, दुनियाँ भन्छन् म नभए घर चल्दैन। के म नभए घर चल्दैन त? चलिहाल्छ नि। हेर्नुहोस्, कतिपयले जानौँ कि विचार गरौँ कि म नभएर दुनियाँमा पण्डितको खाँचो हुन्छ? हुँदैन नारायण। कति आए राजा काजी, कति आए मन्त्री, आखिर सबै माटो मुनि बिलाए। जस्ता हामी जस्ता पण्डितहरू कति आए होला दुनियाँमा, पुराण वाचन गरे आफ्नो आफ्नो कर्मगति भोगेर बाटो लाएर गए भने हामी गएपछि पनि दुनियाँमा पण्डितको खाँचो हुँदैन। हुन्छ? हुँदैन। त पण्डितको खाँचो हुँदैन भने घरमा हामी नभएर कसैलाई खाँचो हुँदैन त। यस कारणले खाँचो हामी नभएर अरूलाई होइन, अरू नभए चाहिँ हामीलाई खाँचो पर्यो है। फेरि हामीलाई चाहिँ अरू नभएर खाँचो पर्यो, हाम्रो खाँचो कहीँ पनि छैन। नारायण हेर्नु, सम्झनुहोस् त। बाजे बुढा बाजे कुखुरा बाजे पनि त्यसै भन्थे, म नभए घरै चल्दैन भन्थे। खोइ त बुढाको खाँचो कहाँ परेर नारायण हेर्नुहोस्, अह कहीँ खाँचो छैन। सुनिएको छ त आजसम्म फलानु नभएर पो त कसले भनेको छ नारायण हेर्नुहोस्। त्यस्तै हामी नभएर दुनियाँमा खाँचो छैन, हामीले नजानेर मात्रै हो। म नभए घरै चल्दैन भन्ठाने छौँ नि त जस्ता। एक दिन म नभएर घर चल्दैन भन्नेवाला तब राति निदाएको बेला बिहान ब्युजिएन भने के गति होला त। समय भोलि आउँछ आउँदैन थाहा छैन, त्यस कारणले हिजोको काम आजै गर्न पर्यो, आजको काम हिजै भ्याउनु पर्यो। जसले जानेर कर्म गर्दछ भने त्यही व्यक्ति कर्म गर्दा गर्दै पनि मुक्ति प्राप्ति गर्दछ। जसले जान्दैन भने त्यसलाई त्यही कर्मले बाँधेर जन्म मृत्युमा लैरहन्छ। त्यसकारण जस्ता कर्म गर्नु के गरी जानेर प्रयोग गर्ने, जान्ने। हरेक कर्म गर्दाखेरि मलाई घाटा छ कि नाफा छ विचार आफूले पुर्याउने हो। काम जित्ने भने त्यो हो, कामै नगर्नु भने होइन, हात बाँधेर बस्नु भने छैन कहीँ पनि नारायण। कोही कोहीले भने सुनियो होला नि, पण्डितहरू कुरा गर्छन् नि, उनले भने जस्तो कुरो गर्ने भए त माटो माथि हिँड्न नि पर्दैन भने सुनियो होला नि त्यहाँ। होइन, माटै माथि नहिँड कसैले भनेको छैन, हिँड्न त हिँड, तर तिमी हिँड्दाखेरि कतै पृथ्वीलाई भार भइरहेछ कि विचार चाहिँ गर भने बस। हिँड्दाखेरि नै पृथ्वीलाई भार हुने गरी नहिँड कि नराम्रो काम गरेर नहिँड, राम्रो कर्म गर, तिम्रो जय हुनेछ। कर्मलाई जित्ने। अनि काम क्रोध रिस पनि नगर्ने भन्छन् नि, पढे होला नि पहिला पहिला, रिस हो सबको शत्रु, रिसले सब नाशने, रिसले उठ्छ झगडा, रिसले सब भासिने। त्यो कहिले पढ्या? सानो विद्यालयमा जाने बेला पढ्या होइन, पढ्ने बेला त्यति पढे हो, घर आएपछि झरक्क झर्किया हो। नारायण हरि हेर्नुहोस्, त्यसो होइन, सुनेपछि पढेपछि जानेपछि प्रयोग गर्नुपर्छ, कहिले पनि रिस नगर्ने। किन? एक पटक झनक्क रिसाउँदाखेरि हाम्रो सेतो रगत एक बिन्दु घट्छ। सबै रगत घटेपछि के हुन्छ? जसको सेतो रगत चाँडै सिद्धिन्छ ऊ चाँडै मर्छ। त्यसकारण आदरणीय श्रोतृवृन्दहरू, आफू प्रसन्न रहनुपर्छ, सधैँभरि उज्यालो मुख लाउने, सधैँभरि प्रसन्न रहने, सधैँभरि मुसुक्क हाँस्ने। धेरै जति हाँस्यो त्यति स्वस्थ बनिन्छ अरे। योगीहरूले भन्छन् नि होइन, योग सिकाउनेहरूले भनेका छन्, हाँसेपछि आयु बढ्छ, रिसाएपछि आयु घट्छ। त्यसो भएर रिसाउनु पनि भएन, क्रोधलाई नियन्त्रण गर्ने ठिक्क बस। काम क्रोध लोभ, लोभ पनि नगर्ने। अति लोभम न कर्तव्य, लोभम च न परित्यजेत रे। धेरै लोभ पनि नगर्नु, लोभ त्याग्दा पनि नत्याग्नु। लोभ नगर्नु भनेको मतलब सम्पत्तिलाई डोबाटा फाल्नु पनि होइन, लोभ गर्नु भने मतलब पल्ला हालेको सम्पत्ति सुटुक्क चोर्नु पनि भएन। बस अति लोभ नगर्ने, ठिक्क परमात्माले जति दिया छ त्यसैमा सन्तुष्ट रहनु, लोभलाई त्याग्नु हो। काम क्रोध लोभ मोह मायामा पनि नभुल्नु रे। धेरै मायामा पछि लाग्नु पनि हुँदैन। मायाले के गर्छ? अधोगति लैजान्छ। जति जति माया गर्यो त्यति त्यति तलतिर गिराउँछ। त्यसो भएर आदरणीय भक्तजनहरू, माया गर्नु ठिक्क मात्र, अन्धो माया गर्नु पनि हुँदैन। धेरै मायामा भुलेर कोही कोही बाने हुन्छ नि, तपाईँ जानुभयो भने त म पनि सँगै मर्ने, नारायण सँगै आएको र तिनका लागि मर्नु नारायण परेको छैन। कसैका लागि मर्नु पनि पर्दैन, कसैका लागि जन्मिए पनि होइन, हो होइन। ठिक्क माया गर्ने। कोही कसैले त्याग्छ भने त्यागिदियोस्, तर उसका लागि आत्महत्या गर्ने काम कहिले नगर्ने। मायामा चुर्लुम्मै नडुब्नु अवस्था। मायामा चुर्लुम्मै डुबेपछि के हुन्छ? झिङ्गो मरे जस्तै गरी मरिन्छ। मिठो पकाएर राखेर देखेपछि त्यो झिङ्गो के गर्छ अरे भने, के भन्छ अरे भने, आहा कति मिठो रहेछ भनेर त्यो पकाएका ठाउँमा लगेर गएर मिठो खाना चुर्लुम्म डुब्छ, डुबेर हरिओम तत्सत नारायण। हेर्नुहोस्, त्यसो भएर अति माया गर्नु भनेको झिङ्गो डुबे जस्तै मर्नु हो। ठिक्क माया गर्नु अवस्था कति आनन्द हुन्छ। माया ठिक्क गर्ने, कसैका लागि ज्यान दिने काम नगर्ने।
काम क्रोध लोभ मोह मद घमण्ड नगर्ने। फेरि घमण्ड नि, म ठुलो बडा हुँ, म जान्ने सुन्ने हुँ, मलाई सबैले मान्नुपर्छ भनेर गजक्क नपर्ने। किन? मान खोज्ने होइन, मान त अरूले दिने हो। राम्रो कर्म गर्ने, नीति नियमका कर्म गर्ने, सदाचारी कर्म गर्ने, ठुल्ठुला कार्यको आयोजना गर्ने, सबैलाई सन्तुष्ट राख्न सक्यो भने सबैले जय मनाइहाल्छ नि। मनाउँदै म त ठुला बडा हुँ, मलाई मान्नुपर्छ भन्न थाल्यो भने सबैले के भन्छन्, बडा भई खाएको भन्छ, झन् निन्दा गर्छ। त्यसो भएर मान खोज्ने होइन, मान अरूले दिने हो। त्यसकारण मद घमण्ड गर्ने काम कहिल्यै पनि नगर्ने, सधैँभरि नम्र बन्ने, शिष्ट स्वभावको बन्ने, सधैँभरि आचरणवान रहने, सबैसँग हाँसेर मात्र बोल्ने, शत्रु भाव कसैलाई नदेख्ने, कसैलाई पनि वैरी भाव नमान्ने, सबै के जान्नु पर्यो, वसुधैव कुटुम्बकम। वेदको नीति अनुसार, उक्ति अनुसार सबैलाई इष्टमित्र नातागोता मान्यो भने सबैले सम्मान गर्छ। मत घमण्ड त्याग्ने अनि ईर्ष्या पनि नगर्ने। त्यो फलाना कहाँ जाला कहिल्यै नभन्ने, ईर्ष्या भने त्यो हो नि, फलानाले यसो गरिरहेछ त्यो कहाँ जाला कहिल्यै नभन्ने। किनकि हामीले उसलाई कहाँ जाला भन्यौँ भने हाम्रा पछि पनि त अर्को छ नि, छैन के छ, हाम्रा पछि काल छ। त्यसकारण आदरणीय भक्तजनहरू ईर्ष्या भाव पनि नगर्ने। राजा महाराज तब पृथुका छोराहरूलाई सनकादि कुमारले भन्नुभयो, हे बाबु हो, यी छजना शत्रुलाई जित्न सक्यो भने विजय प्राप्ति गरिन्छ। त आदरणीय श्रोतृवृन्दहरू, पहिले पहिलेका जमाना गुरुकुलमा पनि यही शिक्षा दिइन्थ्यो। गुरुकुलमा शिक्षा दिने बेला गुरुहरूले के भन्नुहुन्थ्यो भने, बाबु देवी देवताका मन्दिरमा भएर बलि दिने हो भने 5वटा बलि दिनुपर्छ। के को? कामको, क्रोधको, लोभको, मोहको, मदको बलि दिनुपर्छ भनेर गुरुले सुनाउनुहुन्थ्यो नि विद्यार्थीहरूलाई। बलि के को दिने? काम, क्रोध, लोभ, मोह, मदको बलि दिने, घमण्डको बलि दिने, क्रोधको बलि दिने, लोभको बलि दिने। अनि गुरुलाई सोधेछन् नि विद्यार्थीले, गुरुबा यो काम क्रोध लोभ भने कस्तो हुन्छ सोधेछन्। अनि गुरुबाले भन्नुभयो, बाबु काम भनेको राँगो जस्तो हो भन्नुभयो नि, क्रोध भनेको भेडो जस्तो हो, हानेपछि हानिरहन्छ होइन, लोभ भनेको कुखुरो जस्तो हो, बिष्टा परे पनि खाइदिन्छ, म त अब यसै गरी माया भनेको परेवा जस्तो हो, टाढासम्म पुग्दछ। यसरी गुरुले अर्थ लाउने बेला काम क्रोध लोभको अर्थ लाएर तब भेडो राँगो जस्तो, कुखुरो हाँस जस्तो भन्नुभयो। अनि विद्यार्थीले के भनेछ भने, हाम्रा गुरुले भनेका काम भनेको राँगो जस्तो, राँगो बलि दिनुपर्छ रे। ल हेर्नुहोस् त, विपरीत अर्थ लाउनाले आज देवी देवताका मन्दिरभरि नै तब पशु पक्षी हत्या गरेर बलि दिने चलन लागेको छ। हेर्नुहोस् त, बिन्ती लाओस् कि देवी देवताका मन्दिरमा त्यस्तो पशुको बलि होइन, काम क्रोध लोभ मोह मद मात्सर्यको बलि दिने हो भने दुनियाँ कति शान्ति मिल्थ्यो होला। विचार गर्नुहोस् त, सबैजना ज्ञानी भए किन चाहियो अड्डा अदालत, किन चाहियो सेना सिपाही, सबै ज्ञानी भए तब यो दुनियाँमा प्रशासनको खर्चै लाग्दैन थियो। त्यसो भएर आदरणीय श्रोतृवृन्दहरू, राजा पृथुका सन्तानलाई सनकादि कुमारले भन्नुभयो, बाबु हो, विश्व शान्ति गर्नका लागि 6जना शत्रुलाई परास्त गर्नुपर्छ। बस हामीले पनि विश्व शान्ति महायज्ञ त लेखेका छौँ। आज सबैजनालाई बिन्ती छ, हे भक्तजन हो, हामीले लेख्न ब्यानरमा लेखेका छौँ, तर कृपा हुन्छ भने हामी मध्येबाट 2जना मात्रै त्यस्तो व्यक्ति बनाऊँ जसले 6जनालाई जित्न सकोस्। त आदरणीय भक्तहरू, एउटा यज्ञमा मात्र 2जना सच्चा अनुयायी भक्त बने भने मान्नुहोस् कि एक वर्षमा 36 महायज्ञ हुँदा 36जना ज्ञानी हुँदा जस्ता संसार ज्ञानमय बन्दछ। सङ्कल्प गर्नुहोस् आजैबाट, मैले पनि आजदेखि एउटा चिज नित्य पालना गर्छु, अब क्रोध त्याग्छु, लोभ त्याग्छु, घमण्ड त्याग्छु, ईर्ष्या त्याग्छु भन्ने सबैले सङ्कल्प गर्यौँ भने पक्कै पनि नेपाल आनन्दमय बन्नेछ। आनन्द गन्ध भगवानको, भक्तवत्सल भगवानको।
जय जय।
राजाका सन्तानलाई ज्ञान दिएर सनकादि कुमारहरू तीर्थयात्रा लाग्नुभयो। यता राजा पृथुले पनि केही कालपछि सन्तान छोरा ज्ञानी भए। अब राज्य लक्ष्मी छोरालाई दिनुभयो। राजा महाराज पृथुको जेठो छोराको नाम विजिताश्व थियो। विजिताश्वलाई राज्य लक्ष्मी दिएर महाराज पृथु परमधाम जानुभयो।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
तपाईँको ताली बजाउनु होला।
जय हो।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको,